Alright guys, good morning everyone, this is a JRG vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै एकदमै आराम त छैन होइन गाइज, हल्का चोट यताउता लागिरहेछ। अनि सो आज चाहिँ अब जेआरजी चाहिँ यस्तो हालतमा किन छ भन्ने गाइज होइन। अनि यो पट्टी बाँध्न कारण चाहिँ के छ भने मेरो यहाँ हल्का हल्का यहाँनिर चोट लाग्यो क्या, त्यो चाहिँ फेरि बाइक एक्सिडेन्ट पऱ्यो यताउता होइन गाइज। अनि लफडा परेको होइन। अनि लफडा पनि कस्तो कारणले परेको भने सो अनि मेरो भाइ र अनि एउटा बाबु अनि अर्को तिनजना एउटा बाइकमा तिनजना चढेर चाहिँ यहाँ त गाउँतिर चाहिँ अब तिनजना चढ्न चाहिँ नमिल्ने होइन खास, तर ट्राफिक नियमको पालन चाहिँ गर्नुपर्छ।
तेरा तो गेम।
तर तिनजना चढेर चाहिँ उहाँ गएर रहेछन्। उता हाम्रो गाउँदेखि उतापट्टि 3 नम्बर, यता हाम्रो चाहिँ 2 नम्बर, उता 3 नम्बर वडा जान लागेको रहेछन् होइन। अनि त्यसपछि जाँदाखेरि अनि बाटोमा चाहिँ हल्का रोड पिच भएको रहेछ। रोड पिच भएको चाहिँ 3-4 दिन भइसकेको रहेछ होइन। 3-4 दिन भएको बेला अनि पछि तिनीहरूले सोधेछन् त्यहाँ गाउँको केटाहरूलाई, अध्यक्ष के सचिव सचिव के के भएर रहेछन् होइन, तिनीहरूलाई सोधेछन्। तिनीहरूलाई सोद्धाखेरि तिनीहरूले चाहिँ बाइक लिन पाइन्छ कि नै अनि भनेर चाहिँ उनीहरूले सोधेछन्। अनि सोद्धा पाइन्न नै पाइन्न भनेर उनीहरूले भनेछन् होइन। अनि उनीहरूले भनेपछि अनि ल ठिकै छ त भने तिनीहरू फिर्ता आउनु लागेछन्। अनि फिर्ता आउनु लागेको बेला अनि उनीहरूले फेरि प्लानिङ गराएको छन् त अब यिनीहरूलाई लिन दिउँ, अनि लिन दिएर अनि पछि चाहिँ यिनीहरूलाई अब हान्नुपर्छ, व्यवस्था गर्नुपर्छ भने। अनि मेरो भाइ भन्दा पनि त्यो बाइकवाला जुन भाइ थियो त्यो बाबुसँग चाहिँ रिसिभी रहेछ है उनीहरूको पहिला। अनि यिनीहरूलाई हान्नुपर्छ भन्ने प्लानिङमा रहेछन्। त्यसो भए लिन सक्छौ भने ल्याउनु त, अब ढिकातिर थोरै लिक रहेछ, म पछाडि गएर पनि हेरेँ होइन, अनि थोरै लिक रहेछ, अनि लिन सक्छौ भने ल्याउनु त भनेर तिनीहरूले भनेछन्। अनि त्यसपछि तिनीहरू लिन नसक्ने कस्तो कस्तो ठाउँ त बाइक चलाइन्छ, त्यो कस्तो ठाउँ होला र भनेर तिनीहरू गएछन् बिचरा होइन। गएर पनि बाइक नचढेर आफू त फेरि तिनीहरूले पनि यताउता गर्ने फेरि बाइक। अनि त्यो चाहिँ खास त्यो रोडको चाहिँ न्यु मात्र हो होइन, झगडा गर्ने चाहिँ उनीहरूको प्लानिङै हो। अनि त्यसपछि त्यो गरेर चाहिँ तिनीहरू डोर्याएर बाइक लगेछन्। अनि लग्दाखेरि तिनीहरू उतापट्टि गएछन्। उतापट्टि एउटा डाँडो छ होइन, त्यो डाँडोमा गएर बसेछन्। अनि यता पिच गरेर चाहिँ हल्का यता खोलातिर हो क्या, सानो सानो ठाउँ छ होइन, मान्छेले हिँड्यो भने 2-3 पाइला मात्रै हुनेछ क्या त्यस्तो ठाउँमा। अनि सानो खोलामा पिच गरेर रहेछ। अनि त्यसपछि डिबिसी हालेर रहेछ होइन। त्यसपछि तिनीहरूले चाहिँ ओइ त्यहीँ रोक, त्यहीँ रोक, त्यहीँ रोक भनेर चाहिँ तिनीहरू चाहिँ त्यो डाँडोमा 1 घन्टासम्म त्यहीँ रोकेछन्। अनि 1 घन्टासम्म त्यहीँ रोकेर अनि तिनीहरू आएछन्। अनि फेरि उताबाट एउटा तिनीहरूकै केटाहरू अनि आएर चाहिँ गयो कि गए कि गएनन् भनेर अनि हेर्दै हेर्दै आउने यताउता गर्दै अरे क्या होइन। अनि त्यसपछि अनि तिनीहरू अनि आउँदैनन् अब जाउँ भनेर गएछन्। अनि जाँदाखेरि चाहिँ अनि फेरि त्योले यताबाट बाइक लगेर गएछ। अनि तिनीहरू गइसक्यो अनि जाउँ भनेर गएछ। अनि प्लानिङ गराएर अनि त्यस्तो हान्ने प्लानिङमा। अनि त्यसपछि अनि आफूले फेरि त्यहाँको हाले एक दुईवटा बाटो थियो सानो दुईवटा खम्बा थियो होइन, तिनी खम्बा भाँचेछन् आफै फेरि तिनीहरूले, यिनीहरूले फसाउनुपर्छ भन्ने नियतमा। अनि त्यसपछि अनि त्यस्तो भएछ। अनि त्यो हुँदाखेरि अनि पछि तिनीहरू गएछन्। अनि पछि तिनीहरू फेरि बाइकमा पछाडि पछाडि गएर अनि त्यहाँ एउटा ठाउँ छ क्या, त्यो बेर्ना भन्ने ठाउँ छ होइन, त्यो बेर्ना भन्ने पुल छ एउटा, पुलको पारेटी त्यसले बाइक लगेर गएर रहेछ। अनि पुलको भनेर चाहिँ अप्ठ्यारो छ, ती दुइटा चाहिँ झरेर माथिपट्टि गएर रहेछन्। मेरो भाइ र अनि एउटा भाइ छ क्या त्यो भिल्ला भन्ने, अनि त्यो भाइ दुइटा गएर रहेछन्। अनि त्यसपछि तल त्यसलाई बाइक रोक रोक भन्दै बुहारीबाटै हर्न हान्दै गएछन् क्या तिनीहरू होइन। अब तिनीहरू त्यो नजाने हो, तिनीहरू त मेरो भाइहरू भनेपछि 15 वर्ष, 15-16 वर्ष हुन् क्या भाइ, तिनी भाइहरूलाई। अनि तिनीहरू चाहिँ 28-29 वर्ष केटाहरूले। अनि गएर बाइकको चाबी साबी यताउता थुतेछन्, किन भने यताउता पनि 100-200 दिइहालेछन् होइन त्यसलाई बाइकवालालाई। अनि त्यसपछि अनि मेरो भाइ चाहिँ घारी बसेको रहेछ। अनि त्यो चाहिँ त्यस्तो झगडा सगडा गर्ने यताउता केही गर्दैन, गेम सेम खेल्छ बरु होइन। अस्ति रनिङ सिल्नुमा पनि उसले के अरे पाँचवटा उसमा पनि पाँचवटा भाग लगाएको थियो। अनि एउटाले चाहिँ धेरै लिन पाएन, त्यो तिनवटा लिन पाइन्छ, तिनवटामा पनि अनि पाँचवटा कता के गरेर पाँचवटा लगाएको थियो। पाँचवटामा पनि पाँचैवटामा चारवटामा प्रथम अनि एउटामा चाहिँ तृतीय आएको थियो क्या। अनि त्यस्तो त्यसले झगडा गर्ने यताउता गर्ने त्यस्तोमा छैन क्या होइन, भर्खर 10मा पढ्ने बच्चा। अनि त्यस्तो भएछ। त्यस्तो हुँदाखेरि तिनीहरू त्यहाँ गएछन्। अनि तिनीहरू गएर त्यहाँ हानेछन्। अनि त्यसपछि त्यसलाई चाहिँ भिरबाट हानेर अनि तल फाल्दैछन् होइन। अनि त्यसपछि तिनीहरूले भनेछन् बरु हामीले गल्ती गरेको छौँ, पैसा तिराउँ के अरे पैसा तिर्छु, अनि तपाईँहरू चाहिँ यस्तो नगर्नु, यस्तो नगर्नु होइन, अनि हामीलाई नहान्नु, बरु बाइक लग्नु, भोलि कुरा गरौँ न भनेर भनेछन्। के बाइकको कुरा गर्ने र पैसा सान्दा हान्ने पैसा ठुलो के के भन्न लागेछन् होइन। अनि त्यसपछि तिनीहरूले त्यस्तो भन्न लागेछन्। अनि पछि हाम्रो भाइले चाहिँ मारिदिन्छु काटिदिन्छु गाह्रोमा हालिदिन्छु भन्ने के के भन्नेछन् होइन। पछि कसलाई के भन्नुहुन्छ अनि यताउता भनेर त बढी बोल्या होस् अनि कसलाई के मार्छु भन्नुहुन्छ अनि भनेर भनेर त बढी बोल्या होस् भनेर चाहिँ पुरै अगाडि गएर त्यसलाई झम्की झम्पाएर हान्दैछन्। अनि हान्दाखेरि अनि पछि अनि त्यसले चाहिँ मलाई फोन गर्यो। अनि त्यसपछि म चाहिँ गएँ होइन। अनि म चाहिँ एक्लै गएको गाइज, म र अनि एउटा भान्जा गएको थियौँ जानलाई। तर अरू केटाहरू चाहिँ पछि पछि आयो, 30-35 जना यहाँ हाम्रो केटाहरू होइन। अनि त्यसपछि बुवाहरू पनि जानुभयो, पछि पुलिसहरू पनि गयो। अनि झगडा चाहिँ ठुलै परेको थियो क्या। अनि म चाहिँ तपाईँहरूलाई त्यसको हामीले हानेको वाला त्यो चाहिँ छैन फोटो। अनि सो त्यही नै हो। अनि पछि त्यस्तो भएर चाहिँ अनि पछि अनि त्यसले रोयो। अनि पछि हामी गयौँ। अनि यहाँबाट अब बाइक थिएन गाइज होइन, हिँड्दै गएको फेरि। अनि हिँड्दै गयौँ। अनि त्यसपछि त्यहाँ जाँदाखेरि अनि अलि राति पर्न लागिसक्यो। त्यहाँ झगडा परेको चाहिँ 5 बजी रहेछ। अनि त्यसपछि त्यहाँ गयौँ। त्यहाँ जाने बित्तिकै अनि मैले चाहिँ गयौँ त्यो गाउँमा, तिनीहरू केटाहरूको प्लानिङ रहेछ। अनि मलाई अब ठुलो यही छ, यसलाई समात्नुपर्छ भन्ने प्लानिङ रहेछ। अनि मलाई यसलाई समात्नुपर्छ, अनि अरूलाई त्यत्तिकै हानिहाल्छ भने पछि म गएँ, कुरा गर्न लागेँ, कुरा मिलाउन लागेँ होइन। अनि यस्तो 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 किन गरे त, बरु घरतिर आउनु, कुरा गर्नु, बरु पैसा सैसा तिराउनु, बाइक साइक यहाँ राखिदिनु भन्ने कुरा गरिरहेको थिएँ मैले। अनि त्यसपछि तिनीहरूले चाहिँ के भन्यो भने, अनि त्यसपछि मलाई त्यो त्यहाँको मेन झगडा गराउने मेन कारणवाला चाहिँ त्यो बुढा गाउँको केटा। अनि त्यसले चाहिँ मलाई झम्म समातिदियो क्या होइन, झम्म समात्यो। अनि पछि म यस्तै फुत्केँ। अनि फुत्किने बित्तिकै फेरि तिन चारजनाले समातिसक्यो। अनि त्यसपछि पछि उनीहरूले पनि हात छोड्न सक्यो। अनि पछि हामीले पनि हान्यौँ, हामीले पनि हान्यौँ, यताउता भयो होइन। अनि त्यसपछि यताउता भयो। अनि पछि अब हामी कति तिन चारजना मात्रै थियौँ। अनि उनीहरूको चाहिँ पुरै केटाहरू थियो, 15-16 जना केटाहरू। अनि त्यसको गाउँको स्वाइन्चरी केटाहरू यस्तो पुरै दाउरा साउरा हान्ने होइन, सबै हान्ने। अनि त्यसपछि मेरो चाहिँ पछाडि ढाडमा पनि चोट लाग्छ गाइज। अनि त्यसपछि अब त्यत्रो जनासँग होइन कहाँ सकिन्छ त होइन। अब झगडा परेपछि अब तपाईँहरूको कसै हाम्रो भाइ बुवा के अरे भाइ बुवा आफ्नो आफन्त कसैले हानेको कस्तो हुन्छ होइन, त्यस्तै रिसको आवेगमा गइयो। गएर पनि झगडा सगडा भयो होइन। हुँदाखेरि उता पनि हान्यो, जाने खायो। तर तिनीहरूले चाहिँ अब त्यो कारण चाहिँ किन गरे हुन्, कस्तो गरे हुन्, त्यो चाहिँ मैले बुझ्नै सकेको छैन। सो अनि उनीहरू चाहिँ उपचार गर्न चाहिँ नेपालगञ्ज गइरहेछन् अरे भन्ने चाहिँ मैले सुनिरहेको छु। अनि त्यसपछि अब छलफल सलफल यताउता केही पनि भएन। अनि सो त्यही नै हो। अनि पछि अनि बुवाहरू जानुभयो, अनि यताउता कुराकानी यताउता सबै भयो। अनि पछि हामीले चाहिँ त्यहाँ गाउँको अब धेरै आउनु लाग्यो त। अनि त्यसपछि अब गाउँसँग त कहाँ झगडा गर्न सकिन्छ होइन। अनि त्यसपछि हामी ब्याक भयौँ। अनि ब्याक भएर आयौँ यता। अनि पछि सबै गयो, सबै केटाहरू सबै गयो। अनि पछि अनि अब कुराकानी अब भोलि गरौँला भन्ने भयो। अनि त्यसपछि त्यति ठुलो चाहिँ भएन। अनि सो त्यही नै हो झगडा कारण चाहिँ। अनि सो त्यही नै हो गाइज, मेरो चाहिँ यहाँ हल्का यहाँनिर निधारमा हल्का स्क्र्याच भएको छ। अनि कसले के केले हाने हो अब रातिमा केही थाहा भएन होइन। अनि हल्का पछाडि पनि दुई ठाउँ चोट लागेको छ। अनि सो त्यही नै हो, हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्नुहोला। के भयो म सबै देखाउने छु मेरो बारेमा, मेरो गाउँठाउँ यताउता समाजको बारेमा। यस्तै यस्तै भिडियो हेर्दै गर्नुहोला। सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला, एकचोटि बेल आइकन पनि चेक गरिदिनु होला। Thank you for watching this video. Next vlog भेट्नेछु। Bye bye guys, bye bye.